नमस्कार, हजुरहरूलाई हाम्रो D8S ब्लगमा धेरै धेरै स्वागत छ। आज म हजुरहरूले प्रश्न गरिराख्नु भएको जुन यहाँको अर्थतन्त्र अनि काम र जिडिपीको बारेमा पनि निकै गहकिलो प्रश्नहरू सोध्नु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा मैले दर्शाउनु पर्ने यहाँ चाहिँ म कुनै अर्थशास्त्री होइन, म एउटा सामान्य व्यक्ति भएको हैसियतले सामान्य स्तरबाटै हजुरहरूको प्रश्नको उत्तर दिन गइरहेको छु। विश्वास छ हजुरहरूले त्यसको उत्तर पाउनुहुनेछ। अर्को कुरा यहाँको अर्थतन्त्र अनि देशको स्थिति बारेमा मैले भिडियो बनाउँदा धेरै नै ठुलो हुने भएकोले म आज अर्थतन्त्रलाई र कामलाई फोकस गर्छु। अर्थतन्त्रलाई चाहिँ मात्रै अलिकति छुन्छु। यहाँको अर्थतन्त्र एकदम विकसित अर्थतन्त्र हो। यहाँ विकसित अर्थतन्त्रलाई अर्थशास्त्रको हिसाबले हेर्दा तीन प्रकारले बाँडिन्छ होइन त। प्राइमरी जुन कच्चा पदार्थ उत्पादनको, त्यो चाहिँ यहाँ मुख्य तरिकाले भूमिका खेल्ने भनेको कृषि छ। अनि यसमा जिडिपी मात्रै 0,66% छ। भाषा मिसाएँ, यसको लागि माफ गर्नुहोला। अब अर्को कुरा सेकेन्डरी सेक्टर छ जुन इन्डस्ट्रीलाई मानिन्छ होइन त। उत्पादन र म्यानुफ्याक्चरिङ जुन कुरालाई लिइन्छ यहाँ यसको जिडिपी 22,1% वा 7% एभरेजमा भनिरहेको छ है यो कुरा यहाँको आर्थिक वर्ष।
2022 को रेकर्ड अनुसारले हो। अब तेस्रो सेक्टर।
टर्टियरी सेक्टर वा सर्भिस सेक्टरको जिडिपी एकदमै ठुलो छ। यो चाहिँ 77,1%ले ठुलो छ। बेल्जियम देशमा ठुलो भूमिका खेलेको छ र यिनीहरूको जिडिपी चाहिँ कस्तो भने उत्पादन र म्यानुफ्याक्चरिङ अनि सर्भिसिङमा फरक पर्छ भन्ने जुन रेकर्डमा राखिएको छ। यी सबै कुराहरूलाई अगाडि हेर्दा हजुरले सोध्नुभएको प्रश्न कुन सेक्टरमा चाहिँ काम धेरै पाइन्छ भनेर सोध्नु भएको छ, त्यो चाहिँ हो अब सर्भिस सेक्टर होइन त। सर्भिस सेक्टरमै मैले पनि काम गर्छु। हजुरले एक ठाउँमा सोध्नुभएको छ एकजना महानुभावले कि हजुरले कहाँ काम गर्नुहुन्छ भनेर, मैले पनि सर्भिस सेक्टरमै काम गर्छु। त्यसैले यहाँको अर्थतन्त्र अनि यहाँको आम्दानी अनि जिडिपी को बारेमा छोटो परिचय मैले दिइसकेँ। अर्को कुरा हो आम्दानीको। आम्दानीको लागि चाहिँ म अर्को भिडियो बनाउन चाहन्छु। आशा छ हजुरले जुन तीनटा प्रश्नको उत्तर पाइसक्नुभयो। अब छ चौथो प्रश्न थियो, जब डिमान्ड चाहिँ केमा छ त भनेर सोध्नु भएको थियो होइन। त्यो चाहिँ मेन गरी सर्भिस सेक्टरमै छ अनि त्यो चाहिँ प्रोफेसनलहरूको लागि ठुलो ठुलो जब डिमान्ड चाहिँ छ। अब हजुरहरू आफ्नै देश बसेर पनि यहाँ एप्लाई गर्न सक्नुहुन्छ। जस्तै प्रोफेसनल भन्नाले बिजनेसमा अनि एडमिनिस्ट्रेसनमा, अर्को आइटीमा पनि धेरै जब डिमान्ड यहाँ भेटिन्छ। ती जब कहाँ पाइन्छ, कसरी खोज्ने हो, तिनीहरू मैले पहिले पनि एउटा भिडियो बनाएको छु। तपाईँको प्रश्नको प्रश्न र मेरो उत्तर भन्ने भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ। अझै पनि म जब कसरी यहाँ खोज्ने भन्ने कुरा चाहिँ जुन लिङ्कहरू दिन्छु, आफ्नो जब खोज्न सक्नुहुनेछ।
डिस्क्रिप्सनमा गएर खोलेर हेर्नुहोला।
अर्को कुरा हो लिङ्कबाट काम पाउने भन्ने होइन।
चिनजान लिङ्कबाट।
प्रोफेसनल जबहरूको लागि काम खोज्न असम्भव हुन्छ यहाँ होइन। अब तपाईँले सुरुदेखि नै इन्टरभ्यू दिएर डिरेक्टली जब खोजेर काम पाउनुहुन्छ। अर्को हो, त्यो असम्भव पनि हुन्छ। उनीहरूले टेक्निकल्ली हेर्ने हुन्छ हैन, कसरी सेलेक्ट गर्ने हुन्छ भनौँ न।
वेब लिङ्कबाटै काम पाउन सम्भव हुन्छ।
त्यसको लागि अब हामीले र डिरेक्टली गएर नै त्यहाँबाट जब पाउन सक्नुहुन्छ। अर्को कुरा जुन हजुरले पहिले पनि मैले यो कुरा त खुलाइसकेको थिएँ, यहाँ कसरी काम पाइन्छ भनेर त्यहाँबाट जस्तै साङ्घाई कन्ट्रीमा जो जो हुनुहुन्छ हैन, युरोपियन युनियनमा पर्ने देशहरूमा जो जो हुनुहुन्छ, हजुरहरूले जुन प्रश्न सोध्नु भएको छ, काम पाउनको लागि तपाईँ यहाँको अथोरिटीमा पर्नुहुन्छ कि पर्नुहुन्न, हजुरले त्यहाँको कार्ड लिनुभएको छ, मेरो मतलब हो सिटिजनसिप कार्ड लिनुभएको छ भने हैन, यहाँ आएर एप्लाई गरेर हैन, विभिन्न त्यो जुन बाटाहरू छन्, तरिकाहरू छन्, म यो सबै कुराहरू यहाँ एक्सप्लेन गर्न पनि सक्दिनँ हैन, किनकि यो कुराहरू भनेको धेरै सिरियस कुरा हो अनि म स्पेसलिस्ट होइन, म त एउटा हजुरहरूलाई प्रश्नको उत्तर दिने मान्छे मात्रै हो। त्यो कारणले हजुरहरूसँग पहिलो कुरा चाहिँ त्यहाँको सिटिजनसिप हुनुपर्छ हैन। जस्तै नेपालबाट हजुरले जुन युरोपियन युनियनमा पर्ने देशको भिसा लगाएर आउनुभएको छ र त्यहाँ काम गरिराख्नु भएको छ, अनि त्यो काम गर्दा गर्दै अब ला भएन, अलिक कम भयो, म अलिकति राम्रो कमाउने देशमा जान्छु भनेर त्यो योजनाले सोध्नु भएको हो भने चाहिँ हैन, त्यो भिसाले, त्यो देशमा लगाएको भिसाले अब यहाँ आएर काम गर्न असम्भव हुन्छ, काम पाउन सकिन्न। यहाँ काम पाउनको लागि हजुरले कि त यहीँ आएर त्यहाँको जुन नागरिकतालाई यहाँ दाखिल गराउनु पर्ने हुन्छ र दाखिल गराएर पनि तपाईँ अब यहाँ एलिजिबल हुनुहुन्छ कि हुनुहुन्न उनीहरूले ठहर गर्छन् हैन, त्यही हिसाबले हजुरले यहाँ कामको लागि, यहाँ बसोबास गर्नको लागि पाउनुहुनेछ। अर्को कुरा जुन हजुरले उहाँको भिसाले आएर बसिराखेका छन् त कति भन्ने कुरा पनि सोध्नु भएको छ हैन। त्यो बाटोहरू मलाई हैन गर्नुभएको होला, अर्कै तरिका होला हैन, म चाहिँ त्यो कुरामा कुनै सहमति जनाउन सक्दिनँ, किन ती कुराहरू भनेको धेरै कठिन कुराहरू हुन् हैन। कानुनी रूपमा गैर कानुनी भइन्छ, गैर कानुनी काम गर्न कति गाह्रो हुन्छ त्यो त हर कोहीलाई त्यो थाहा चाहिँ छ। त्यो कारणले म चाहिँ यो कुरामा म सहयोग गर्न पनि सक्दिनँ र यसको बारेमा केही अरू कुराहरू बताउन सक्दिनँ, माफ गर्नुहोला। अनि कुरा आयो यहाँ काम खोज्नको लागि त्यहाँको एड्रेस चाहिन्छ भनेर एकजनाले सोध्नु भएको छ। हजुर, पहिले तपाईँ यहाँको अथोरिटीले हजुरलाई यस हुन्छ, तपाईँ यहाँ गर्नु सक्नुहुन्छ भनेर भनेपछि तपाईँसँग सबैभन्दा पहिले यहाँको एड्रेस हुनुपर्छ हैन। तपाईँ यहाँ कहाँ बस्नुभएको छ, तपाईँ के गर्नुहुन्छ हैन, तपाईँको एड्रेस पास भएको हुनुपर्छ। अनि जस्तै एड्रेस पास गर्नको लागि के के गर्नुपर्छ भनेर पनि सोध्नु भएको छ। हजुरले कोठा खोज्नुपर्ने हुन्छ हैन। जस्तै पुरा परिवार हुनुहुन्छ भने अब एउटा बच्चा छ भने त्यो बच्चालाई पनि एक्स्ट्रा कोठा हुनुपर्ने हुन्छ हैन। तपाईँ अब कपाल मात्रै होइन, जम्मा दुईटा कोठा भएको अपार्टमेन्ट चाहिने जरुरी हुन्छ। त्यो यदि भएन भने तपाईँ यहाँबाट यहाँको अथोरिटीले तपाईँलाई एक्सेप्ट गर्दैन। अनि तपाईँ एकजना मात्रै हुनुहुन्छ भने जस्तै स्टुडियो भन्ने हुन्छ, स्टुडियो जस्तै एउटा कोठामै पनि पकाउने खाने र अलिकति फराकिलो व्यवस्था भएको जुन स्टुडियो हुन्छ, स्टुडियो लिनुपर्ने हुन्छ। र एउटा मात्रै कोठा छ भने पनि तपाईँसँग किचनहरू सेयरिङमा भए पनि हैन, कि तपाईँ लिगल हुनको लागि यहाँ यी सबै कुराहरूलाई पार गरेर पास गरेको हुनुपर्ने हुन्छ। अनि अर्को कुरा छ, हजुरले यहाँ लिगल हुनको लागि बिजुलीको, पानी, ग्यास र बिजुलीको त सँगै जोडिएर आउँछ हैन। जस्तै पाइपलाइनबाट ग्यास आउँछ, यो त युरोपियन युनियनमा छिरिसकेको सबै महानुभावहरूलाई थाहा नै छ हैन। पानी, बत्ती, ग्यासको पैसा तिरेको तपाईसँग एकदम ठेट प्रमाण हुनुपर्छ, तपाईसँग बिल हुनुपर्छ हैन। यिनीहरू तपाईको नाममा आउनुपर्ने हुन्छ। अनि तपाईँ कहाँ हुनुहुन्छ यिनीहरूले तपाईलाई ट्र्याक गर्नु सक्ने हुनुपर्ने हुन्छ है। अनि मात्र तपाईँ यहाँ चाहिँ हैन कानुनी रूपमा बसोबास र काम गर्न सक्ने जुन वातावरण हुन्छ त्यो यहाँनिर सृजना हुन्छ। अनि आशा छ मैले हजुरहरू सबैको यी प्रश्नहरूको, मुख्य मुख्य प्रश्नहरूको उत्तर दिइसकेँ। अब यस्तै रोचक भिडियोहरू हेर्नको लागि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला हैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। हस् त नमस्कार, अर्को भिडियोमा भेटौँला। बाई।